हेलो स्टुडेन्ट्स, सबैलाई नमस्ते। आजको भिडियोमा चाहिँ म 5 को ए क्वेसन नम्बर सल्भ गर्न गइरहेको छु है त। हामी चाहिँ स्ट्याटिस्टिक्स च्याप्टरको डिआर सिमखडा म्याथमेटिक्स बुक है त, क्लास 10 को लागि चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसनहरू गर्न गइरहेका छौँ है त। स्ट्याटिस्टिक्स च्याप्टरको रहेको छ। इक्जामिनेसन प्रिपरेसनको पेज नम्बर चाहिँ हाम्रो 390 रहेको छ है त। 390 पेज नम्बर छ यो 5 को ए क्वेसन नम्बर है त। ल म ज्यादा गरी क्वेसनतर्फ लागिहालेँ। यहाँ चाहिँ the height of trees in the field of a farmer are given as follow भनेर भनेको छ है त। एउटा किसानको चाहिँ बारीमा भएका बोट बिरुवाहरू अथवा चाहिँ रुखहरूको चाहिँ हाइट दिएको छ है त। अनि यसको आधारमा चाहिँ तल दिएका हामीले क्वेसनको एन्सर गर्नुपर्नेछ। एक नम्बरमा भन्छ, what do understand by the value which divide the given data into two equal part. हामीलाई थाहा नै छ टु इक्वल पार्ट भन्ने बित्तिकै you always have to understand about the Q2 अथवा चाहिँ Q2लाई के पनि भनिन्छ, मेडियन होइन। सो that is median. अनि त्यसपछि construct cumulative frequency table, CF table बनाउनु पर्नेछ है त। उत्तिकै सिएफ टेबल बनाएको बाबत पनि 2 मार्क्स दिएको छ यहाँनिर। अनि calculate the median है त, मेडियन निकाल्नु पर्नेछ र what is the average height of the 27 trees having height less than 40 भनेको छ है त। लेस देन 40 भएका चाहिँ 27 हाइटहरूको चाहिँ औसत उचाइ या फेरि चाहिँ औसत उचाइ भन्ने बित्तिकै एभरेज भन्ने बित्तिकै हामीले चाहिँ मिन बुझ्छौँ। यो क्वेसनहरू चाहिँ म गर्दाखेरि बुझाउँछु, पहिला चाहिँ म है त टेबल बनाइहालौँ। ल ए नम्बरको डाइरेक्ट पहिला लेखिदिन्छु म एन्सर। ए नम्बरको के लेखिदिने त हाम्रो के हो, यो भनेको चाहिँ मेडियन हो। ल ए नम्बरको चाहिँ मेडियन हो एन्सर है त। अलवेज याद राख्नुहोस् है त, दुई बराबर भागमा भनेको छ, टु इक्वल पार्ट्समा डिभाइड भनेको छ अथवा चाहिँ कहिलेकाहीँ 50% पनि भनिदिन्छ। That is always the median है त। Q2 र मेडियन एउटै हुन्छ, सो मेडियन र Q2 एउटै हो, तर हामीले चाहिँ मेडियन नै लेख्छौँ प्रायः जसो। ओके, त्यसपछि हामीलाई दोस्रो नम्बरमा भन्छ कम्युलेटिभ फ्रिक्वेन्सी टेबल भन्छ। सो टेबल बनाऊ, त्यसको लागि चाहिँ हामीलाई एक्सको भ्यालु चाहिन्छ, एक्स दिएकै छ, एफ पनि दिएको छ। हामीलाई तलतिर हेर्नुहोस्, हामीलाई के पनि निकाल्नु पर्नेछ, एभरेज हाइट पनि निकाल्नु पर्नेछ। सो त्यसको लागि चाहिँ हामीलाई मिड भ्यालु पनि चाहिन्छ, निकालिदिउँ, यसमा नै केही फरक पर्दैन। त्यसपछि एफएम पनि चाहिन्छ हामीलाई एभरेजको लागि, त्यसपछि हामीलाई सिएफ चाहिन्छ है त। यतिसम्म चाहिन्छ यिनीहरू। ल एक्स दिएको छ हामीलाई 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 है त। ल अनि त्यसपछि एफको भ्यालु पनि हामीलाई दिएकै छ, कति छ 2, पछि 8, 10, अनि त्यसपछि 7 र 3 दिएको छ। एम भनेको थाहै छ हामीलाई, एम भनेको मिड भ्यालु हो। मिड भ्यालु हामी कसरी निकाल्छौँ त, एक्सको दुइटैलाई जोडेर लोवर भ्यालु र अप्पर भ्यालुलाई जोड्ने, टोटललाई चाहिँ जति आउँछ जोडेर त्यो टोटललाई चाहिँ 2 डिभाइड गर्ने। यो 0 र 10 जोडेर 10, 10लाई 2 डिभाइड गरेपछि 5 भइहाल्यो। 10 र 20को मिड भ्यालु कति हुन्छ त, हामीले डाइरेक्ट 15 हो भनेर पनि थाहा पाउन सक्छौँ। 10 र 20को बिचमा 15 छ। या फेरि चाहिँ फर्मुला वाइज के गर्ने, लोवर भ्यालु अप्पर भ्यालुलाई जोड्ने। लोवर भ्यालु भनेको 10, अप्पर भ्यालु भनेको 20, 20 र 10लाई जोडेपछि 30 भइहाल्यो। अपन 2 गर्दाखेरि कति हुन्छ 15 है त। अनि दुईले डिभाइड गर्ने, लोवर भ्यालु अप्पर भ्यालुलाई जोडेपछि कति भइहाल्छ 30 40 70 भइहाल्यो। ओपन 2 गरेपछि कति हुन्छ हाम्रो, सरी यो 25 हुन्छ है त। अनि यो हुन्छ हाम्रो 35 हुन्छ। अनि यो चाहिँ 40 र 50 90 भयो, 2 डिभाइड गर्दाखेरि 45 है त। ल अनि त्यसपछि चाहिँ एफएम निकालौँ। एफएम भनेको हामीलाई थाहा छ एफ र एमको मल्टिप्लिकेसन है त। 5 इन्टु 2लाई मल्टिप्लाई गर्दाखेरि 10 हुन्छ, अनि 15ले 8लाई मल्टिप्लाई गर्दाखेरि 120, अनि यो 250 हुन्छ। अनि 35लाई 7ले मल्टिप्लाई गरेपछि it becomes 245, 45ले 3लाई मल्टिप्लाई गरेपछि it becomes 135। सिएफको भ्यालु निकाल्न अलिकति कन्फ्युजिङ हुनु भएन। सिएफको भ्यालु हामीले जहिले पनि एफबाट निकाल्छौँ। एफको फर्स्ट भ्यालुलाई जस्ताको त्यस्तै लेख्ने, अनि त्यसपछि जोड्दै जाने। 2मा एफकै भ्यालु है त, अरू केही पनि गर्नु पर्दैन सिएफको लागि। 2मा 8 जोडेपछि 10, 10मा 10 जोडेपछि 20, 20मा 7 जोडेपछि 27, 27मा 3 जोडेपछि 30। अनि जहिले पनि सिएफको लास्ट भ्यालु र होइन एनको भ्यालु के हुन्छ, बराबर नै हुन्छ। अनि त्यसपछि हामीलाई समेसन एफएन पनि चाहिन्छ। यो सबै जोडौँ, समेसन एफएम, यो सबै जोडेर हाम्रो हुन्छ 760 है त। ल भयो, ए नम्बरको चाहिँ हामीले गरिसकेका छौँ। यो चाहिँ बी नम्बरको हो है त। बी नम्बरको पनि भइहाल्यो, टेबलमा देखाउनुहोस् भनेको छ। सी नम्बरमा चाहिँ calculate the median of the tree भन्छ, मेडियन निकाल्नु पर्नेछ है त। सी नम्बरमा चाहिँ मेडियन इक्वल्स टु what भन्छ। हामीलाई थाहा छ मेडियन निकाल्नुको लागि पहिला हामीले चाहिँ मेडियन क्लास निकाल्छौँ। सो मेडियन क्लास निकालौँ न। मेडियन इक्वल्स टु पहिला क्लास निकाल्ने n by 2 TS term, एनको भ्यालु हाम्रो 30 छ, ओपन 2 टिएच टर्म, यो भनेको चाहिँ कति भइहाल्यो? 15th term भइहाल्यो। अब हेर्नुहोस्, हामीले जुन यो भ्यालु आउँछ यहाँनिर है त, टिएच टर्मवाला, अनि 50लाई जहिले पनि कहाँमा हेर्ने? सिएफमा हेर्ने, सिएफको कलममा हेर्ने। तर 15 छ भने 15वाला लाग्नु पर्यो, 15 छैन भने 15को नजिकको ठुलो भ्यालु, नजिकको ठुलो भनेको 20। सो यो सिधा गएर यो क्लासमा जाने एक्समा, अनि यही नै के हुन्छ? हाम्रो मिडियन क्लास हुन्छ है त। अब लेखौँ यहाँनिर, in the CF table CF just greater than 15 is 20 है त। So median class equals यो 20 को सिधा गर्थ्यो हाम्रो 20 to 30 है त। ल, यही नै हाम्रो मिडियन क्लास भयो। ल, मिडियन क्लास आयो है त। अब मिडियन क्लास आइसकेपछि हामीले के गर्नु त? भ्यालु राखिदिउँ होइन। Now एलको भ्यालु राखिदिउँ। एल भनेको के हो त? लोवर भ्यालु हो 20। आईको भ्यालु राखिदिउँ, यो त क्लास इन्टरभल हो, यो दुईवटा बिचको डिफरेन्स भने पनि हुन्छ, 10 छ। त्यसपछि एफको भ्यालु राखौँ। एफ हामीले कुन लग्ने त? सिधा मिडियम क्लासको सिधा एफको भ्यालु कति छ? यो पनि 10 नै छ। त्यसपछि हामीलाई चाहिन्छ सिएफ। सिएफको भ्यालु लिँदाखेरि चाहिँ मिडियम क्लासको सिधा भ्यालु हेर्ने, तर यो नलिने, यसको एक स्टेप माथिको लिने, यो पनि 10 नै छ है त। अनि त्यसपछि हामीलाई एन बाई टू पनि चाहिन्छ। एनको भ्यालु चाहिँ हाम्रो 30 छ, ओपन टू गरेर 15 आयो। ल, यति भ्यालु चाहिँ चाहिन्छ। अब मिडियनको फर्मुला राख्दिउँ। We know अथवा we have जे लेखे पनि भयो। मेडियन is equal to हाम्रो फर्मुला के छ त? L plus I upon F into N by two minus CF छ है त। एलको भ्यालु छ हाम्रो 20 है त, आईको भ्यालु छ हाम्रो 10, ओपन एफको भ्यालु पनि कति छ? 10 नै छ। एन बाई टूको भ्यालु कति छ? 15 माइनस सिएफको भ्यालु पनि हाम्रो 10 नै छ है त। 20 प्लस यो र यो मल्टिप्लाई गरेर 1 भइहाल्यो, इन्टु 15बाट 10 गरेपछि 5 भइहाल्यो। यो भनेको 20 प्लस 5 गरेर चाहिँ 25 है त। Therefore median equals to 25। ल, मेडियन पनि आयो है त, सजिलो तरिकाले। अब सीको क्वेसन आइसकेपछि डीमा जाउँ है त। ल, डीमा के भन्छ त? What is the average height of 27 trees having height less than 40 भनेर चाहिँ भन्छ है त। लेस देन 40 है त, लेस देन 40 हाइट भएका चाहिँ 27 ट्रीहरू छन् गरेको क्वेसनमा होलान् पनि है त। तिनीहरूको चाहिँ एभरेज हाइट निकाल्नुहोस् अथवा चाहिँ एभरेज निकाल्नुहोस् भनेर भन्छ। अब पहिला हेरौँ हामी सिएफ टेबलमा 40भन्दा मुनिका है त, लेस देन 40 भनेको छ नि त। सो 40भन्दा मुनिका भनेका चाहिँ यहाँदेखि हुन्। अब यो पनि 40देखि कम हो है त, 30देखि 40 भने 40देखि कम, अनि यो त झनै कम भइहाल्यो, यो पनि कम, यो पनि कम भनेपछि यहाँदेखि माथि जानु पर्यो हामीले। यो 7 छ, यो 10 छ, यो 8 छ, यो 2 छ है त। यति भनेका चाहिँ एन हुन्। अहिले हामीलाई उत्तिकै पनि एनको 27 दिएकै छ, यो जोडेपछि 27 नै हुन्छ होला। 8 र 2 10 भइहाल्यो, 10मा 10 20, 10 7 27 भइहाल्यो है त। उसै पनि 27 हुन्छ। यदि यहाँनिर 27 नभनेको केसमा चाहिँ हामीले सबैलाई जोडेर 27 निकाल्थ्यौँ है त। हामीलाई 27 नै भनेको छ, सो एन इक्वल्स टु 27 भइहाल्छ है त। अब हामीलाई के पनि चाहिन्छ मिडियनको लागि? समेसन एफएम चाहिन्छ। अब समेसन एफएम कसरी निकाल्ने त यहाँनिर हेर्नुहोस् है त। योदेखि माथि भनेको छ भने यो भ्यालु पनि जाने भयो समेसन एफएममा, यो पनि, यो पनि, यो पनि, तर यो भ्यालु चाहिँ जाँदैन। किन गएन? किनकि यो त मोर देन 40 हो है त, हामीलाई लेस देन 40 भनेको छ। सो योभन्दा माथिको मात्र लगेको, यहाँसम्म मात्र जाने भयो है त। अब यसलाई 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 जोड्नु पऱ्यो कि 1 2 3 4लाई मात्र जोड्नु पऱ्यो, यो चाहिँ आउँदैन अब है त। यसलाई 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 जोडेर चाहिँ कति आउँछ हाम्रो? यो आउँछ 625 है त। यसलाई जोडेर चाहिँ हाम्रो 625 आउँछ। अब चाहिँ हामीलाई मिडियन निकाल भने, मिन निकाल भनेको चाहिँ average, therefore X bar is equal to है त, यहाँनिर नाउँ लेखौँ, X bar is equal to चाहिँ हाम्रो समेसन एफएम ओपन एन हो, यो छ हाम्रो 625 ओपन 27 छ, यो डिभाइड गरेर चाहिँ कति आउँछ हाम्रो? हाम्रो आउँछ 23.15। Therefore average height X bar equals to 23.15। सजिलो तरिकाले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है त। यो लास्टमा चाहिँ कन्फ्युज हुने होइन है त। के भन्न खोजेको चाहिँ एकचोटि अलिकति रिपिट गरिदिएँ मैले होइन। What is the average height of 27 trees है त। अहिले हामीले 27 ट्रिज भन्छ, कहिलेकाहीँ 27 यहाँनिर भन्दैन भ्यालु, यहाँनिर के भन्न सक्छ त? What is the average height of trees having height less than 40 भन्न सक्छ कि है त। लेस देन 40 हाइट भएका चाहिँ हामीले बिरुवाहरूको लिनु पर्यो है त। हाइट भनेको त योवाला हो नि त, यो हाइट हो है त, यहाँनिर लेखेको छ नि, हेर्न सक्नुहुन्छ नि हाइट है त। सो 30देखि 40देखि हाइट सानो भनेको त यहाँदेखि यहाँसम्म भयो। सो यसलाई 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 जोडेर चाहिँ यानको भ्यालु निक्लेको हो। र समेसन एफएममा चाहिँ हामीले यसको भ्यालु लिनु भएन, किन? किनकि यो चाहिँ 40भन्दा ठुलो हाइट भएका के त बिरुवाहरूको हो नि त एफएम त होइन। सो योभन्दा चाहिँ सानो मात्र लग्ने हो, त्यही भएर चाहिँ यसलाई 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 जोडेर जति आउँछ मैले त्यसलाई लगेको हुँ है त। अनि एक्ज्याक्टली 5को बी पनि 5को ए जस्तै नै छ है त। ट्राई गर्नु होला, प्र्याक्टिस गर्नु होला, इम्पोर्टेन्ट क्वेसन छ यो त। यदि आएन भनेपछि प्लिज कमेन्ट डाउन होइन, मैले चाहिँ डेफिनेटली तपाईँलाई आएन भनेपछि तपाईँले कमेन्ट गर्नुभएको छ भने भिडियो बनाएर हालिदिन्छु है त। यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने please like, share, comment, subscribe चाहिँ गरिदिनु होला है त। Okay, thank you so much.